धेरै मानिसलाई यो भ्रम हुन सक्छ कि अध्यात्मले धनलाई महत्त्व दिँदैन, भौतिकतालाई, विज्ञानलाई महत्त्व दिँदैन। सत्य त्यो होइन। सत्य यो हो कि अध्यात्मले सबैलाई रेस्पेक्ट गर्छ, सम्मान गर्छ, तटस्थ भाव राख्छ। अध्यात्मले सात्विक, सत्य, पारदर्शी र सेतो धनलाई सम्मान गर्छ, महत्त्व दिन्छ। तपाईले पनि सत्कर्मद्वारा धन कमाउनु भयो भने त्यो धनले तपाईलाई मिठो निद्रा लाग्छ, शान्ति, आनन्द, सदाचार र सत्चरित्रतामा टेवा पुर्याउँछ। सत्य कर्मद्वारा कमाइएको धनले तपाईको परिवार, समाज र देश श्रेष्ठ बन्छ, भ्रष्ट होइन। आजको भिडियो अत्यन्तै लाभदायक यस अर्थमा छ कि धन कमाउने कसरी भन्ने त तपाईले प्रशस्तै भिडियोहरू पाउनुहुन्छ, पुस्तक पाउनुहुन्छ, तर धन कमाउनुको पछाडि आध्यात्मिक रहस्य के छ, जुन आध्यात्मिक सेक्रेटलाई, गुप्त ज्ञानलाई प्रयोगमा ल्याएर प्रशस्त धन कसरी कमाउन सकिन्छ, मलाई आशा छ तपाईले अन्तसम्म भिडियो हेरेर भिडियोमा बताइएका पाँचवटा यी गुप्त रहस्यलाई लागू गरेर प्रशस्त, अविनाशी, सच्चा र सत्य धन कमाई गर्न सक्नुहुनेछ। ढिला नगरिकन लागौँ पहिलो रहस्यतर्फ। धन आर्जन गर्ने, कमाउने, धनी बन्ने पहिलो आध्यात्मिक रहस्य हो ग्र्याटिट्युड अर्थात् कृतज्ञता। यो सुन्दा जति सामान्य लाग्छ, यसको भावनात्मक स्ट्रेन्थ, बल, पावर अत्यन्तै उच्च छ। तपाईको अन्तर्मनबाट तपाईमा प्राप्त भएको धनप्रति, सम्पत्तिप्रति, एसेटप्रति र कर्मप्रति तपाईले जति धेरै कृतज्ञता भाव प्रकट गर्नुहुन्छ, त्यो पनि मुखले होइन, दिलले, भावनाले, मनको गहिरो बिन्दुबाट तपाईले प्रकट गरेको ग्र्याटिट्युडले विश्व ब्रह्माण्डलाई सकारात्मक ऊर्जा भाइब्रेट गर्छ र त्यहाँबाट तपाईलाई बिस्तारै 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 तपाईको वासस्थान वा जब सेन्टर वा कर्मथलो जहाँ छ त्यहाँ नेगेटिभ ऊर्जा नष्ट हुँदै जान्छ र पोजिटिभ ऊर्जाद्वारा तपाईमा त्यो धन प्राप्त हुँदै जान्छ। यसको तपाईले अभ्यास गर्नुहोस्। हामीले पनि यही अभ्यास गऱ्यौँ। ग्र्याटिट्युडमा धेरै ठुलो पावर छ, शक्ति छ। बाँकी यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा तपाईमा अझै गहिरो अध्ययन आवश्यक हुन सक्छ। धन आर्जन गर्ने, धनी बन्ने आध्यात्मिक दोस्रो रहस्य हो मनी। के हो त? What is money? Money कागज होइन, मेटल होइन। अझै गहिरिएर बुझ्नुहोस्, एटिच्युड र पर्सेप्सन बदल्दा राम्रो हुन्छ। मनी परिश्रम होइन, मनी मेहनत होइन। संसारमा जति मानिसहरू धनी बनेका छन् नि, संसारका धनी मानिसहरूले मेहनत कम तर ऊर्जाको शक्तिलाई प्रयोग गरेका छन्। ऊर्जा मतलब एनर्जी, एनर्जी मतलब शक्ति। यहाँनिर तपाईँ अलि गहिरिनुहोस्। एनर्जी न त उत्पादन गर्न सकिन्छ न त नष्ट गर्न सकिन्छ। यहीँनिर तपाईँ रोकिनुहोस् त। धन पैसा भनेको मापनको लागि डलर, स्टर्लिङ एन्ड रुपियाँ आदि बनेको हो मापनको लागि, र विनिमयको लागि कागज वा मेटल बनेको हो, धातु। तर धनको भित्र लुकेको शक्ति भनेको एनर्जी हो। अब बुझ्नुहोस्, एनर्जीलाई प्रयोग गर्ने कसरी, एनर्जीमा तपाईमा ल्याउने कसरी, मैले पहिले भनिसकेँ र साइन्टिफिकली प्रुभन भएको कुरा के हो? Energy neither can be generated nor can be destroyed, but it can be transferred. यसको मतलब एनर्जीलाई, शक्तिलाई ट्रान्सफर गर्न सकिन्छ। एनर्जी मतलब जसरी अहिले तपाईँको वरिपरि हावा छ, वायु छ, वायु शक्ति छ, जसरी तपाईँको वरिपरि प्रकाश छ, यस्तै गरी पैसा वरिपरि अदृश्य रूपमा रहेको हुन्छ। दृश्य त नोट हो, डलर हो, स्टर्लिङ हो वा एबिसी XYZ, तर त्यो भित्र रहेको शक्ति के हो? जसरी तपाईँ देखिनुहुन्छ भिजिबल, तर तपाईँ चेतना हो। नदेखिने के हो? तपाईँ शक्ति हो, पावर हो, आत्मा हो, अजर अमर अविनाशी सत्ता। त्यस्तै गरेर मनीको नदेखिने भित्री रूप, भित्री पावर, शक्ति भनेको एनर्जी हो, ऊर्जा हो। अब तपाईँले साइन्टिफिकल्ली बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि एनर्जीलाई ग्रहण गर्न सकिन्छ। यसको मतलब तपाईँ वरिपरि रहेको धन शक्तिलाई, पावरलाई तपाईँले तान्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ र अरूलाई दिन सक्नुहुन्छ। सावधान के छ, मनी धेरै समय एक ठाउँमा ब्लक भयो, रोकियो भने त्यसले घाटा वा नोक्सान पुर्याउँछ, त्यसको रूप नकारात्मक अवस्थामा परिवर्तन हुन सक्छ। अब तपाईलाई के सवाल छ भने मनी तान्नको लागि, खिच्नको लागि तपाईले अवचेतन मनको शक्तिलाई जागृत गर्न सक्नुहुन्छ। तपाईभित्र रहेको सुसुप्त चेतना छ, सुतेको छ, त्यसलाई जगाएर अवचेतन मनको शक्ति विधि प्रयोग गरेर तपाईले यो ऊर्जा आफूमा ग्रहण गर्न सक्नुहुन्छ। धनलाई आफूसँग ल्याउने, प्रशस्त धन कमाउने र धनी हुने अर्को सूत्र हो माइन्डसेट। अर्थात् तपाईले यो सोच्नुहुन्छ कि म गरिब हुँ, मैले धन कमाउन सक्दिनँ, मेरो त भाग्य नै यस्तै हो, बस। तपाईलाई त्यही माइन्डसेटले गरिब बनाएर मृत्युसम्म पुर्याउँछ। माइन्डको सेट तपाईको आजसम्म जस्तो छ जे छ, मेरो अनुरोध छ बदल्नुहोस्। किन? किनकि मेरा अन्य भिडियो हेर्नुभयो भने पनि सारा शक्ति भनेको तपाईको सोचमा छ, विचारमा छ। सोच विचारलाई बदल्नुभयो, लगातार त्यही विचारमा तपाई फोकस गर्नुभयो, त्यो विचारलाई लगातार त्यही विचारमा कन्सन्ट्रेट हुनुभयो, त्यही विचारलाई नै तपाईले बारम्बार बारम्बार फ्रिक्वेन्सी दिनुभयो भने त्यो फ्रिक्वेन्सीको वेभ तरङ्ग विश्व ब्रह्माण्डमा गएर त्यो ऊर्जा खिच्छ र तपाईको माइन्डसेट बदलिन्छ। तपाईमा जब बिस्तारै धनहरू वृद्धि हुँदै जान्छ तब तपाईलाई विश्वास लाग्न थाल्छ कि हो, माइन्डसेटले काम गर्दो रहेछ भनेर। धन आर्जन गर्ने आध्यात्मिक अर्को रहस्य हो डोनेसन अर्थात् दान। अचम्म लाग्ला, यदि तपाईसँग कम पैसा छ भने मैले कसरी दान गर्ने भन्ने तपाईको मनमा उठ्न सक्छ। आजदेखि म त भन्छु ग्यारेन्टेड, म स्वयं प्रयोग गरेको ग्यारेन्टेड फर्मुला। तपाईले आजदेखि एउटा लक्ष्य बनाउनुहोस्, एक वर्षको 100 रुपियाँ कमाउनु भयो, 10 रुपियाँ दान गर्नुहोस्। 1000 कमाउनु भयो, कम्तीमा 100 रुपियाँ, लाख कमाउनु भयो कम्तीमा 10,000 20,000। तपाईले कुनै एक्सपेक्टेसन बिना, आशा बिना गजबको आनन्दको लागि, जयको लागि, शान्तिको लागि दान गर्नु। आशा नगरिकनै दान गर्नु। मलाई यो प्राप्त होस् भनेपछि त्यहीँ खत्तम हुन्छ, समाप्त हुन्छ। यो आध्यात्मिक रहस्य यदि तपाईमा आध्यात्मिक अभ्यास छैन भने यसमा तपाईको मनले विश्वास नगर्न सक्छ, त्यो अलग कुरा भयो। तर यथार्थ रहस्य के हो भने दानमा शक्ति छ। संसारका धनी व्यक्तिहरूले पनि च्यारिटीमा, डोनेसनमा धेरै ठुलो महत्त्व दिन्छ। किन? किनकि धन प्राप्त हुनु भनेको चान्चुने कुरा होइन। तपाईको एक पोजिटिभ ऊर्जाले, सत्कर्मले धन आउँछ। तर सावधान के छ, त्यसलाई दान गर्ने व्यक्ति, स्थान र परिस्थिति सात्विक र सत्य हुनुपर्छ। उदाहरणको लागि तपाईले दान त गर्नुभयो, तर त्यो दानलाई रिसिभ गर्ने, प्राप्त गर्ने प्राप्तकर्ताले, ग्रहणकर्ताले त्यसको दुरुपयोग गर्यो। दुरुपयोग मतलब काम, क्रोध, लोभ, मोह, अहङ्कार, इगो जन्ने काममा त्यसले खर्च गर्यो भने शास्त्रले पनि यही बताउँछ, अध्यात्मले पनि यही बताउँछ, त्यसको खराब परिणाम त्यो दान प्राप्त गरेर प्रयोग गर्ने व्यक्तिको दुरुपयोगको रिजल्ट परिणाम तपाईलाई र त्यो व्यक्ति दुवैलाई मिल्छ। यो सत्य हो। तपाई दान दिँदा सतर्क हुनु पर्यो। जहाँ सात्विकता छ, जहाँ सत्यको अभ्यास छ, जहाँ कुनै पनि ढाँट छल कर्म छैन, त्यस्तो निर्मल, निश्चल र कञ्चन व्यक्ति, साधक वा लोभ मोह नभएका व्यक्ति, परिवेश, पवित्र स्थानहरू हुन सक्छन् वा दुःख पाएका व्यक्तिहरू हुन सक्छन्। उहाँहरूलाई तपाईले खुल्ला हृदयले दान गर्नुहोस्। दानको रिजल्ट अकाट्य छ, प्राप्त हुन्छ, तर आशा अलिअलि त पलाउन सक्छ। बिस्तारै अभ्यास गर्दै गर्दै जानुभयो भने सुरु सुरुमा हामीलाई पनि पलाउँथ्यो, अभ्यास गर्दै गयो, अहिले हामीलाई निराशा, आशा बिना, महत्वाकांक्षा बिना दान हामी गर्ने गर्छौँ। आध्यात्मिक रहस्य धन कमाउनेको अर्को पोइन्ट रहेको छ रेस्पेक्ट एन्ड अफर्मेसन। मतलब तपाईले आफ्नो जीवनमा जुन जुन चिज, वस्तु, एब्स्ट्र्याक्ट एनिथिङ भावनालाई श्रद्धा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, त्यही तपाईँको क्यारेक्टर, नैतिकता, चरित्र, हेबिट, संस्कार बनेर तपाईँभित्र आउँछ। यो आध्यात्मिक रहस्य हो। प्रयोगकर्तालाई त्यो थाहा भइसकेको छ। तपाईँले आजदेखि प्रशस्तै धन कमाउने हो भने 24 घन्टामा जति बढी समय सक्नुहुन्छ अन्तर्मनदेखि, बाह्य मनदेखि होइन, बाह्य भौतिक हो, अन्तर्मनदेखि, मेटाफिजिकल लेभलबाट, सबकन्सियस लेभलबाट म धनवान छु। जब तपाईँ खरको झुपडीमा बस्नुहोस् वा तपाईँ खपडाको झुपडीमा बस्नुहोस्, यसले कुनै सरोकार राख्दैन। त्यो त भौतिक हो नि। तपाईँ 50 तला बिल्डिङमा बस्नुहोस्, तपाईँको मनभित्र अशान्ति छ, वा एक तला खरको झुपडीमा बस्नुहोस्, तपाईँभित्र शान्ति छ। धनीको हो खरको झुपडीभित्र बस्ने व्यक्ति। बारम्बार यही तपाईँको अन्तर्मनलाई, यही भगवानको विशेष खास प्राणिक ऊर्जा तपाईँभित्र रहेको छ, त्यहाँ तपाईँले बारम्बार हिलिङ गर्नुहोस्। म धनवान छु, म भाग्यवान छु, मसँग प्रशस्त सम्पत्ति छ। बारम्बार रिपिट गर्नुहोस् बिना शङ्का। फेरि याद गर्नुहोस्, तपाईँसँग सम्पत्ति कम छ भन्ने लाग्छ भने यो भनाइलाई अवचेतन मनले रिसिभ गर्दैन। फेरि मैले दिएँ तपाईँलाई ऊर्जा बल, विश्वास गर्नुहोस्, बारम्बार यही भन्नुहोस्। कतिपय व्यक्तिले त सुत्ने बेलामा र उठ्ने बेलामा लेख्ने गर्छन्, म धनवान छु, म सम्पत्तिवान छु, म भाग्यवान छु। यी कुराहरू राख्नुहोस्। कहिल्यै पनि तपाईँको मनभित्र यदि यस्ता कुरा छन् भने त्यसलाई हटाइदिनुहोस्। धनको मुख कालो हुन्छ, धनले दुश्मनी बढाउँछ, धनले खतरा निम्त्याउँछ, धन जोगाउन गाह्रो हुन्छ, धेरै धनी व्यक्ति दुखी हुन्छ। यस्ता कुराहरू हटाइदिनुहोस्। तपाईँ आध्यात्मिक रूपमा उच्च चेतनशील, श्रेष्ठ, अब्बल र आर्थिक रूपमा मजबुत हुनुभयो भने मात्रै तपाईँको जीवनमा शान्ति, स्नेह, सदाचार, सच्चरित्रता र भावनात्मक निर्मलता आउँछ। यही मनभित्रको शान्ति बचाउँदै, मनभित्रको खुसी सुख बचाउँदै मन बाहिरको भौतिक सम्पत्ति आर्जन गर्नाले तपाईँ एक श्रेष्ठ अब्बल बन्न सक्नुहुन्छ। तपाईँको जीवन बदलिन्छ। तपाईँ गरिबीबाट अमिरीमा, दुखीबाट सुखीमा, रोगीबाट निरोगीमा बदलिनुहुन्छ। यी आध्यात्मिक सेक्रेटहरू तपाईँले केवल नोट गर्नुभयो र फेरि अर्को भिडियोमा जानुभयो, परिवर्तन आउँदैन। कम्तीमा सके 5 नभए 1बाट सुरुवात गर्नुहोस्। कतिपय कुराहरू तपाईँ दैनिक जीवनमा 2-3 वटा एकैचोटि इमर्ज गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। आध्यात्मिक शक्तिद्वारा सत्य, सात्विक, पारदर्शी र व्हाइट मनीले जहिले पनि तपाईलाई सुख, शान्ति, आनन्द र समृद्ध व्यक्ति बनाउँछ। तपाईको निरोगी काया, कञ्चन मन र समृद्ध जीवनको कामना गर्दै अर्को भिडियोमा मिठो भेट हुने बाचासहित यहाँबाट बिदा हुन्छु। हवस् त, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।